दर्शक महानुभावहरू नमस्कार। यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। आखिर बीआरआईले के त्यस्तो गर्यो त? नेपालदेखि विदेश तथा अमेरिकादेखि इन्डियासम्म निकै ठुलो उथलपुथल भइरहेको छ। दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। चीन भ्रमणबाट फर्किए लगतै प्रधानमन्त्री केपी शर्मा ओलीले 14 बुँदे प्रेस नोटमा के भने त यसबारे पनि विशेष रिपोर्ट रहेको छ। भारतीय मिडियाहरूले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई किन झस्ल्याङ झुस्लुङ पार्दै रातिमै प्रहरीले दर्शक महानुभावहरू पोखरा पुर्यायो त यसबारे पनि विशेष रिपोर्ट रहेको छ। कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीले पुनः मानव अधिकारी तस्करी मुद्दामा पक्राउ पर्ने बताइएको छ। दर्शक पनि यसबारे पनि विशेष रिपोर्ट रहेको छ। दर्शक महानुभावहरू, यसैबीच वाइट बडी जहाज खरिद प्रकरणमा 1 अर्ब 47 करोड भ्रष्टाचार भएको विशेषको ठहर छ। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यता कुलमान घिसिङ विरुद्ध सिङ्गो राज्य संयन्त्र नै लागेको छ। फेरि कुलमान घिसिङले सरकारलाई नटेरेको भन्दै नेकपा एमालेका नेता तथा अर्थमन्त्री विष्णु पौडेलले अब हेरेरै मात्र नबस्ने चेतावनी दिएका छन्। यसबारे पनि विशेष रिपोर्ट ल्याइएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेको डायरी प्रहरीले खोसिदिएको पनि निकै ठुलो जानकारी आएको छ। यसबारे विशेष रिपोर्ट छ। सत्तारूढ दल गठबन्धन नै दर्शक महानुभावहरू बीआरआईको कारणले दर्शक महानुभावहरू ढल्न सक्ने संकेत भएको छ। यसबारे विशेष रिपोर्ट छ। आउनुहोस्, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले चीन पुगेर बीआरआई सम्झौता गरेपछि भारत, अमेरिका, नेपालकै सत्तारूढ दल गठबन्धनमा हैला खैला मचिएको छ। बीआरआई सम्झौताप्रति गठबन्धनभित्रै संशय पैदा भएको हो। दर्शक महानुभावहरू, चीन भ्रमणमा जाँदा उत्साहित देखिएका प्रधानमन्त्री केपी शर्मा ओली विभिन्न शङ्का र अविश्वासको भारी बोकेर फर्किएका छन्। भ्रमणका क्रममा चीनसँग भएको बीआरआई सम्बन्धी सम्झौताका विषयमा टीका टिप्पणी सुरु भएको छ। के सरकार ढल्न लागेको छ र? दर्शक महानुभावहरू, त्यही कारण बिहिबार तीव्र अन्तर्राष्ट्रिय विमानस्थल ओर्ले लगतै प्रधानमन्त्री ओलीले चीनसँग भएको सम्झौतामा ऋणको कुरा कहीँ कतै उल्लेख नभएको स्पष्टोक्ति दिएका छन्। तर दर्शक महानुभावहरू, बेजिङमा बुधबार हस्ताक्षर गरिएको बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्कलाई लिएर सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र तरङ्ग उत्पन्न भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली भ्रमणमा निस्किनु अघि सत्तारूढ दुई दलबीच बनेको साझा धारणालाई संशोधन गरेर चीनसँग सम्झौता गरिएको प्रतिक्रिया काङ्ग्रेसका कतिपय नेताले दिएका छन्। चीनबाट फर्किएपछि बालुवाटारमा काङ्ग्रेसका नेताहरूसँग भएको छलफलमा समेत ओलीले सम्झौताबारे स्पष्टोक्ति दिएका हुन्। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का संयोजक रहेको राजनीतिक संयन्त्रको बैठक सकिए लगतै प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार साँझ काङ्ग्रेस नेताहरूसँग छलफल गरेका थिए। संयन्त्रको बैठकमा भने केपी शर्मा ओली उपस्थित थिएनन्। आर्थिक सुधारसँग सम्बन्धित कार्यक्रमबारे छलफल गर्न भनेर बोलाइएको संयन्त्रको बैठक एकैछिन बसेर सकिएको थियो। बैठक सकिए लगतै प्रधानमन्त्री ओलीले काङ्ग्रेस सभापति देउबा, उपसभापति खड्का, काङ्ग्रेसका नेता एवं गृहमन्त्री रमेश लेखकसँग छलफल गरेका थिए। दर्शक महानुभावहरू, प्रधानमन्त्रीले ऋण लिने सम्झौता भएको छैन, बीआरआई अन्तर्गत नेपालले पाउने सबै अनुदान हुन्छ भनेका छन्। हामीले बीआरआईमा अनुदान मात्र स्वीकार गर्छौँ भनेका थियो, तर पार्टीको निर्णय विपरीत यसरी हस्ताक्षर हुनु ठिक होइन भन्दै दर्शक महानुभावहरू एनपी साउदले पूर्व परराष्ट्र मन्त्रीले बताएका छन्। नेपालमा बीआरआईको ढोका खुलेको छ, तत्काललाई अनुदान र भविष्यमा सक्ने भएपछि सस्तो ब्याज दरमा ऋण लिन सकिन्छ भन्दै दर्शक महानुभावहरू पूर्व विमला राईले बताएकी छिन्। पूर्व परराष्ट्र मन्त्रीले भने फ्रेमवर्कमा हस्ताक्षर हुनु उपलब्धिमूलक हो, तर राजनीतिक दलहरूको वैचारिक रुझान र भू राजनीतिक दबावले कार्यान्वयनमा चुनौती छ। काङ्ग्रेसका दर्शक महानुभाव नेताहरूले बताएका छन्। प्रधानमन्त्री ओली भ्रमणमै रहेकी परराष्ट्र मन्त्री आरजु राणा देउबा र काठमाडौँमै रहेका काङ्ग्रेस सभापति देउबासँग परामर्श गरेर चीनको प्रस्ताव अनुसार technical support and financing modality शब्दावली राख्ने सहमति भएको थियो। ऋण र अनुदान दुवै अर्थ लाग्ने एन्ड फाइनेन्सिङ मोडालिटी अर्थले उल्लेख गरिएको भनेर काङ्ग्रेसका एक थरी नेताहरूले असन्तुष्टि जनाइरहेका छन्। यसैबीच असन्तुष्टि जनाउनेहरूमा पूर्व परराष्ट्र मन्त्रीहरू एनपी साउद, प्रकाश शरण महत लगायतका नेता छन्। काङ्ग्रेस सभापति देउवा अधिकांश पदाधिकारी भने चीनलाई थप चिड्याउने गरी यसलाई गिजोल्न नहुने पक्षमा छन्। काङ्ग्रेसकै सहमतिमा सम्झौतामा हस्ताक्षर भएको बताइएको छ। एडलाई ऋण भन्ने व्याख्या गरेर विषयलाई थप जटिल बनाउनु हुँदैन। काङ्ग्रेसका एक पदाधिकारीले भने एड भनेको धनीले गरिबलाई दिने हो, एड भन्ने बित्तिकै ऋण हो भन्ने व्याख्या गलत छ। सहुलियत ऋण लिने कि नलिने भन्ने कुरा हाम्रो छनौटको कुरा हो। चीनले सुरुमा पठाएको प्रस्तावको तुलनामा अहिले हस्ताक्षर भएको दस्तावेज धेरै उत्तन्न छ। यसैबीच अनुदान मात्र राख्दा चिनिया पक्ष नमान्ने र अनुदान शब्द हटाउँदा काङ्ग्रेस नमान्ने भएपछि थप गृह कार्य गरेर एड फाइनेन्सिङ अर्थात् ऋण भनेर दर्शक महानुभावहरू हस्ताक्षर गरिएपछि यति बेला हैला खैला बसिएको हो। यसैबीच नेपाली बीआरआई सम्झौतामा हस्ताक्षर गरेपछि भारतीय मिडियाहरू निकै टेन्सनमा देखिएका छन्। नेपालले चीनको बीआरआई फ्रेमवर्क सम्झौतामा हस्ताक्षर गरेको विषयलाई भारतीय मिडियाहरूले प्राथमिकताका समाचारका साथ छापेका छन्। उनीहरूले नेपाल चीनतिर ढल्किएको, चीनको ऋणको पासोमा परेको लगायतका विश्लेषण गरेका छन्। बीबीसी हिन्दीको संस्करणले बीआरआई सम्झौता हस्ताक्षर गरेबाट नेपाल भारतको प्रभावबाट टाढा जाने कोसिस गरिरहेको बताएको छ। बिजनेस स्ट्यान्डर्ड्सले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँगको परनिर्भरता कम गर्न चाहेको चीनसँग बीआरआई सम्झौतामा हस्ताक्षर गरेको उल्लेख गरेका छ। नेपालले अन्तर्राष्ट्रिय व्यापारको हिस्सा भारतसँग 2/3 र चीनसँग 14% मात्र भए पनि चीनले नेपाललाई भारतको तुलनामा $30 मिलियन बढी अनुदान दिने गरेको पनि समाचारमा उल्लेख गरिएको छ। टाइम्स अफ इन्डियाले पनि सुरुमा भारत भ्रमण गर्ने परम्परा तोडेर ओली चीन भ्रमणमा गएको बीआरआई सम्झौतामा हस्ताक्षर गरेको लेखेको छ। नव भारत टाइम्सले पनि बीआरआईमा हस्ताक्षर गर्दा भारतलाई टेन्सन भएको समाचार प्रकाशित गरेको छ। एनडीटीभीले पनि दर्शक महानुभावहरू बीआरआईमा नेपालले हस्ताक्षर गर्दा भारत तनावमा भएको बताएको छ। दर्शकबिन यसैबीच जी न्युजको अनलाइन संस्करणले पनि बीआरआई सहयोग मस्यौदामा अनुदानको सट्टा सहायता लेखेर नेपालले तत्कालका लागि फाइदा देखेको होला, तर आँखा चिम्लिएर चीनको भरोसा गर्न नहुने र केपी शर्मा ओलीले पछुताउनु पर्ने चेतावनी दिएको छ। उसले थप लेखेको छ, यो सम्झौतापछि नेपालमा चीनको प्रभाव बढ्ने शङ्का छ, यो भारतका लागि कुनै पनि हालतमा राम्रो होइन भनेर बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच भूराजनीतिक नेपालको खेल थप बढ्दै गएको छ। बीआरआईमा हस्ताक्षर गरे लगत्तै एमसीसीका उच्च अधिकारीहरू पनि दर्शक महानुभावहरू नेपाल आउन लागेका छन्। दर्शकबिन, जति ठुलो भ्रष्टाचार गरे तापनि नेपालमा राजनीतिक तहका नेताहरूले तथा उनका पहुँच रहेको स्थानमा छुट पाउँछन् भन्ने आरोप लागिरहेको अवस्थामा फेरि वाइड बडी जहाज खरिद प्रक्रियामा 1 अर्ब 47 करोड भ्रष्टाचार भएको विशेष ठहरले गर्दै विशेष अदालतले ठहर गर्दै राजनीतिक तहलाई भने सफाई दिएको छ। विशेष अदालत काठमाडौँले दुईवटा वाइड बडी विमान खरिदमा 1 अर्ब 47 करोड रुपियाँ भ्रष्टाचार भएको ठहर गर्दै 4 जना नेपालीलाई दोषी ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, न्यायाधीश तेजनारायण सिंह राई र न्यायाधीश रितेन्द्र थापाको इजलासले बिहिबार फैसला सुनाउँदै नेपाल वायु सेवा निगमका अध्यक्ष एवं पर्यटन सचिव शङ्कर अधिकारी, महाप्रबन्धक सुगत रत्न कंसकार र सचिवहरू बुद्धिसागर लामिछाने र शिशिर ढुङ्गानाले भ्रष्टाचार गरेको ठहर गरिएको हो। विमान खरिदमा उनीहरूले 1 अर्ब 47 करोड रुपियाँ भ्रष्टाचार गरेको ठहर गर्दै सो रकम उनीहरूबाट दामाशैलीले असुल गर्न अदालतले भनेको छ। दर्शक महानुभावहरू, तर प्रतिवादी बनाइएका तत्कालीन पर्यटन मन्त्री जीवन बहादुर शाहीलाई समेत अदालतले सफाई दिएको छ। यसैबीच वाइट बडी प्रकरणमा मुद्दा नचलिएपछि कर्णाली प्रदेश सभा सदस्यबाट निलम्बितमा परेका जीवन बहादुर शाहीले सफाई पाएका छन्। नेपाली काङ्ग्रेसका नेता समेत रहेका उनको फैसलासँगै अब निलम्बन फुकुवा हुने भएको छ। वाइट बडी प्रकरणमा विशेष अदालतबाट बिहिबार भएको फैसला अनुसार उनले सिफारिसको टिप्पणी सरदर मात्र गरेको र सो कार्यमा शाहीको बदनेतपूर्ण संलग्नता रहेको भन्न नमिल्ने अदालतले बताएको छ। दर्शकबिन, यसैबीच कुलमान घिसिङप्रति एउटा दुईटा मानिस नभएर, एउटा दुईटा मन्त्री नभएर सिङ्गो सरकार राज्य सत्ता नै लागेको फेरि देखिएको छ।
भनेर आरोप लागिरहेको छ। यसैबीच कुलमान घिसिङले सरकारलाई नटेरेको भन्दै अर्थमन्त्री विष्णु पौडेलले पनि मुख खोलेका छन्। अब हेरेरै मात्र नबस्ने चेतावनी दिएका हुन्। अर्थमन्त्री विष्णु पौडेलले कुलमान घिसिङले सरकारलाई नटेरेको भन्दै अब ठुलो ठुलो हेरेर नबस्ने भन्दै हस्तक्षेप गर्ने चेतावनी दिएका छन्। ट्रङ्क लाइन र डेडिकेटेड लाइनमा देखिएको समस्याको समाधान विद्युत प्राधिकरण आफैले खोज्नुपर्ने बताएका अर्थमन्त्री विष्णु पौडेलले तत्काल समाधान नखोजे सरकारले हस्तक्षेप गर्ने चेतावनी दिएका छन्। यसैबीच नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनको 11औं केन्द्रीय सभाको हिजो गृहनगर बुटवलमा उद्घाटन गर्दै उनले यस्तो चेतावनी दिएका हुन्। यसैबीच उनले भने सरकारलाई नटेर्ने चुनौती दिने प्रवृत्ति राम्रो होइन, यसको प्राधिकरण नेतृत्वले सोच्नु पर्दछ, मन्त्री परिषदले नै प्राधिकरणलाई लिकमा ल्याउनु पर्दछ। यसमा सरकार गम्भीर छ। प्राधिकरणले यो समयमा समाधान नगरे हस्तक्षेप गर्नेछ। सरकारले चासो मात्र व्यक्त गरेको छैन, सरकारले समाधान गर्छ, ढुक्क हुनुहोस् भनेर दर्शक महानुभावहरू उनले यस्तो बताएका छन्। ऊर्जा मन्त्रीले कार्यकक्ष नै खोलेर कुलमानप्रति दबाब बढाइरहेका छन्। दर्शकबिन यता भने सुतिरहेका रवि लामिछानेलाई र मध्यरातमा झङझङ क्याउँदै पोखरा पुर्याइएको थियो भने प्रहरीले डायरी पनि खोसेको आरोप लगाएका छन्। तर प्रहरीले भने इन्कार गरेको छ। प्रहरी हिरासतमा रहेका रवि लामिछानेका 48 दिन सकिएका छन्। घन्टौं बयान दिएका छन्। 200 बढी प्रश्नमा रवि लामिछानेले दर्शक महानुभावहरू सबै इन्कारी बयान दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाउन खोजेको भन्दै राजसभाले भीषण आन्दोलन पनि गरेको छ। सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर अपचलन गरेको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई मध्यरातमा प्रहरीले झकझक गर्दै पोखरा पुर्याएपछि मानव अधिकारको हनन भएको र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग रहेको डायरी पनि खोसेको रवि लामिछानेले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? बीआरआईले नेपालमा ठुलै हङ्गामा मचाउने देखिएको छ। नेपाली काङ्ग्रेसकै नेता कतिपय नेताहरूले यो अत्यन्तै बेकार भएको बताएका छन् र ऋण लिन हामी तयार भएका हौँ भन्ने बताएका छन्। सरकार के हुन्छ त्यो पनि अब हेर्न बाँकी छ। यसबारे प्रतिक्रिया दिन नभुल्नु।